बबाल एक्सिडेन्ट भएको थियो है, यस्तो मान्छे उडेको थियो, धन्न खिच्न चाहिँ पाएन है। त्यही भएर यार यो के भन्छ ग्यासको गाडी ओभर स्पिड क्या, ओभर स्पिड है, ओभर स्पिड भएर त्यो जुन हुन्छ नि त्यो त हेभी हुन्छ नि त, सामान बोकेर आएको गाडीहरू कन्ट्रोलै गर्न नसकेर ड्याङ हानेर उडाइदिइरहेको थियो होइन। आँखाले चाहिँ देख्यो, क्यामेराले देखेन क्या। त्यही भएर सेफ भएर हिँड्नुपर्छ है। सेफ भएर हिँड्ने भने कसरी हिँड्ने सेफ फेरि है, हो कि होइन भन्नु न। अब कस्तो सेफ भन्नु भन्नु खै टेन्सन लाएर आउँछ यार मान्छेहरू कस्तो उडेको देख्दाखेरि। धन्न केही भएन क्या, बाइक साइक मान्छे केही भएन है, उड्न चाहिँ उड्यो, बच्यो भनौँ न, भाग्यले साथ दियो। ओ my God, खतरा एक्सिडेन्ट भयो यार यहाँ। आफू अलि उ भयो है, नत्र डेन्जर भएको ल यहाँ अन्त यस्तो डेन्जर एक्सिडेन्ट यार। यो ट्रकले हाने क्या यसले हेर्नु त अर्काको लाइनमा गएर कस्तो हाने। त्यही भएर अलिक सेफ भएर चलाउनु पर्छ क्या है साथीहरू। यहाँ हेर्नु त झन्डै मरेन मान्छे। अलिक सेभ गर्नु है, सेभ गर्नु। ग्यासवाला गाडी अलिक त्यो ऊ भयो क्या, के भन्छ अरे। हेलो नमस्ते साथीहरू, सबैलाई स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामी यो गोप्रो किनेको छौँ, त्यही भएर हाम्रो आज चाहिँ यो एउटा रातिलाई चाहिँ लाइटहरू चाहिने भयो है हामीलाई। अनि त्यही भएर हामी आज काममा जानु लागेको थियौँ। अब भाइलाई फेरि बेलुका अलिक चाँडो आउनु भन्ने कुरा गर्नुभयो। बेलुका चाँडो आउँदाखेरि चाहिँ नभ्याउने हुन्छ क्या, फेरि कहाँ कहाँ पुग्छ कहाँ पुग्छ ठेगानै हुँदैन होइन। बेलुका भाइले क्यामेरा किने भएर अब काममा पनि गएन चाहिँ यत्तिकै राखेको छ। अब उसलाई लस्टै भयो भनौँ न है। त्यही भएर बरु काममा नजाने बेलामा चाहिँ तपाईँहरूले गाडी नलिँदा नि हुन्छ। ल कस्तो देखाएको छ के छ यसो कुरा पनि भ्लगमा भन्नु है।
जहाँ पायो त्यहाँ अगाडि बस्छ।
यो हाम्रो के भन्छ नयाँ क्यामेरा हो अहिले। यो यहाँ यसरी राख्नु पर्ला, यो झिक्नु पर्ला, यो झिकेर अन्त्य राख्नु पर्ला है यो
त्यो झिक्दै नै हुन्छ, त्यो राख्नै पर्दैन, त्यो स्टक राखिराख्नु न त्यही मुनि
है। स्टक राखिरहने कि दुइटै राख्ने एकै ठाउँमा?
एकै ठाउँमा।
एक ठाउँ हुनाले एक ठाउँमा राख्ने क्या, मोबाइल त दुइटै छ नि त हाम्रो त।
हुन्छ।
गीत सित बजाउनलाई हुन्छ नि त होइन।
ओ त्यो नखोल नखोल,
अनि त्यसपछि अब कस्तो के देख्छ, अब लाइट कहाँ हाल्ने होला यसो विचार गर्छु त्यहाँ गएर। किन
धेरै यता पुरै त नहाल्ने, यति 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 अनि
उज्यालो आएन भने कस्तो नराम्रो देख्दो रहेछ कि राति, त्यति राम्रो क्लियर आएन, कमी कमजोरी रहेछ है।
गोप्रोको अलि त्यही एउटा कमी कमजोर रहेछ।
ल हामी ग्यारेज जाँदैछौँ। खास म काममा हिँड्नु लागेको थिएँ, फेरि भाइले चाहिँ अब लाइट चाहियो भनेको, अनि लाइट चाहिएपछि त फेरि कस्तो हुन्छ बेलुका आउँदाखेरि चाहिँ कहाँ पुगिरहेको हुन्छ अनि फेरि काममा डिस्टर्ब हुन्छ क्या मलाई, त्यही भएर मलाई आउनु मन लाग्दैन है। ल अब ग्यारेज जाउँ अनि लाइट साइट हालौँ, त्यसपछि चाहिँ खाना खाऊँ अनि कामतिर जाऊँ है। के भने तिमीलाई फेरि यहीँ ल्याएर छोड्ने हो? तिमीलाई यहीँ ल्याएर छोड्ने
ए यहाँ आउने कि होइन कि के हो?
के गर्ने हो? स्कुटर लिएर जाने कि
किन त्यो गर्दा पनि हुन्छ भन्नु है।
के गर्ने भन त?
हिँड्नु नि त, नत्र अहिले उताबाट नत्र म यहीँ गएर आउला नि मेरो बल्खुबाट त केटाहरू छँदैछन् त्यही।
ल ल ल ल ल ल नभए कुलेश्वरबाट आउन, कुलेश्वरमै त जाने होला नि होइन यो डेकोरेसन त। कुलेश्वर कालीमाटी यहाँ फोन गरेर सोध्छु भने बिर्सेछ मैले।
ठ्याक्कै यसो अलि याद गरेर राख्नु न, के के गर्दा के के ठिक हुन्छ भनेर।
अलि बत्ती मात्र हाल्न त पर्ला नि उज्यालो बनाउनलाई। एलइडी लाइटहरू अहिले त दामी दामी आउँछ नि त होइन। ल
अहिले चकिलो टाइपको है त ठ्याक्कै त्यो चाहिँ।
ल
अनि त्यसको स्विच चाहिँ छुट्टै हाल्नु मिल्दैन त।
के को बत्तीको मिल्छ,
ठ्याक्कै अब हामीले चाह्यो भने बाल्ने, नत्र निभाइदिने के मिल्छ हो, त्यसरी चाहिँ हाल्ने है।
हुन्छ मिल्छ। ल बत्ती सत्ती चाहिँ अलि हालौँ।
कुनै कुनै त्यो पेसेन्जरहरूले फेरि बत्ती अनि आउनु मिल्दैन यता भन्यो भने त फेरि अलिक
कताबाट जाने हामी? भैँसेपाटीबाट जाने कि
जताबाट कुलेश्वर जाने भए जताबाट गयो नि हुन्छ। अहिले जाम होला फेरि अफिस टाइम यतातिर।
चौबारबाट जाने अफिस टाइम?
जाउँ
ल हामी के मेडिसिटी जाने कि चोभार?
मेडिसिटीबाट गयो नि।
जाम त जामै हुन्छ है यतिखेर।
यतिखेर अब शनिबार भए त हुँदैन थियो होला।
कति बज्यो? ल साथीहरू एकछिन उतै भेटौँ है त, कोही कस्तो लाइटहरू हाल्ने हेरौँ।
त्यो स्विच के प्लग जस्तो त्यहाँ गर्नु।
ल साथीहरू हामी चाहिँ कुलेश्वर आइपुग्यौँ है। यहाँ फेरि सबै मामाहरू पर्छ मेरो, किन भन्दा मामाहरू यतै हुर्किनु भएछ। जन्मिनु त गाउँमै जन्मेको के अरे मामाहरू चाहिँ, तर हुर्किँदा यो कुलेश्वर एरियामै हुर्किनु भएको हुनाले यो पसलको प्रायः जति सबै मेरो मामा मामा पर्छ है। किन भन्दा मलाई सबैले यहाँ भान्जा भन्छ। उहाँ मामा पर्छ, यहाँ यो पसल पनि मामै पर्छ, तर म यहाँ जाँदिनँ। अस्ति बुढाले मलाई अलिकति महँगो भनेछ कि, त्यही भएर अब यहाँ हाम्रो फेरि मामाको साइकल उडाउने जिग्री दोस्का जाँदैछु, उहाँ कहाँ हाल्छ कि खै, अब त्यो मिनबहादुर भन्ने छ त्यहाँ बाँसझ्याङमा, त्यहाँ हाल्छु। अब उहाँसँग सल्लाह गरौँ। हुन त कार डेकोरेसनहरू चाहिँ यहीँ हो होइन, त्यही पनि आजभोलि चाहिँ ट्राफिकले यहाँ अलि रोक्न नदिने छ समस्या है। बिहान बिहान त नआउला। अब यहाँ यसो गाडीमा बत्ती सत्ती हालौँ होइन, अनि जाउँ। ऊ भाइलाई चाहिने हो, मलाई भन्दा पनि भाइलाई राति भ्लग गर्दाखेरि अलि अँध्यारो भएछ, त्यही भएर अब यहाँ एकछिन बत्ती सत्ती हालेर खानासाना खानु पऱ्यो। अनि खाना खाएर लाग्नु पऱ्यो। यहाँ छ क्यारे हाम्रो मामाको पसल, कुन हो पनि म पनि झुकिन्छु, कहिलेकाहीँ आउने हो वर्षमा एकचोटि, त्यही भएर
ठ्याक्कै दुई तिनवटा रहेछ नि यहाँ।
थाहै हुँदैन क्या म के हो नामै बिर्सिसकेँ मैले। पसलै बेच्यो क्या बुढाले, यही हो पसल त के
त्यसै भयो क्या।
होइन। यो पसल पहिला यहाँ थियो जस्तो लागेको थियो है, कन्फ्युज भएछ। यस्तो बाटो यहाँ रहेछ, अब पसल बन्द रहेछ। पसल चाहिँ भेट्यो हामीले होइन, तर बन्द छ, उतै जानु पर्ला। तर यो पसल साथै होला क्या, किनकि पहिला यो पसल त्यहीँ थियो भने 100% त्यहीँ थियो क्या। अहिले पो मलाई यहाँ सर्दाखेरि अचम्म लाग्यो। ल ठिक छ, मान्छे आएर हिँड्छ, अब जाउँ। 11 बजी कहाँ यहाँ कुरेर बसेर हुन्छ, 10 बजे क्या अरे कुरेर बसेर हुँदैन, सुतै जाउँ। ल हामी उतै जान्छौँ। अब यहाँ बन्द रहेछ पसल। म पनि एकछिन त झुकिएँ कि कति भयो नि त नआएको, कति वर्ष भयो। त्यही भएर ल हाम्रो गाडीमा अब लाइट साइट हाल्नु न, त्यहाँ हालेन भने आउला नि त। ल त्यहाँ हालेन भने यता आउला। ल यहाँ हाम्रो भाइले गोप्रो किन्नु भएको छ, त्यही भएर गोप्रोमा चाहिँ अलिकति लाइट नआउने रहेछ, अनि त्यही भएर अब यो एलइडी लाइट चाहिँ हालौँ भनेर आएको छु है। यहाँ पसलै बन्द रहेछ क्या, आउनु त आएको के हो यो, ब्रेक लाइट नबलायो कि कुन लाइट नबलायो? ओ my God, brake light बल्दैन क्या, एउटा लाइट मात्रै बलिरहेछ। सोध्नु पऱ्यो यो के लाइट हो भनेर। यहाँ हेर्नु न, पसलै बन्द रहेछ, मान्छे आउँदैछ भन्छ। अलि भएन होला खै, म हाल्छु।
क्यामेरा हाल्ला।
हाम्रो है मिस्त्रीज्यूले खतरा हालिदिनु लाग्छ है, तपाईँहरू पनि आउनु है।
क्यामेराको लागि चाहिँ लाइट,
यहाँ हामी चाहिँ
क्यामेरा लाइट
यो अफ गरिदिउँ भनेको अफै भएन, अलि हल्ला आउँछ होला। यो एलइडी लाइट तिनवटा हालेपछि झिलिमिली हुन्छ अरे। उहाँले के कस्तो गर्दैछ। ल तिमी खिचिदेऊ नि त त्यहाँभित्रबाट उहाँले गरेको काम। ऊ त्यहाँभित्रबाट खिचिदेऊ त, म यहाँ पुस्छु गाडी। भनिदेऊ त, बोलिदेऊ त,
मैले त के बोल्ने हो र भने
भनिदेऊ न, यहाँ खतरा छ भनेर।
के भन्ने?
हाम्रो चाहिँ अहिले पुरै लाइट कम भएर लाइट सेट हुँदैछ।
अनि म त नाइट चलाउँछु कि, अनि यो चाहिँ दिनमा मात्र अलि राम्रो खिच्छ नि त, अनि बेलुका अँध्यारोमा केही नदेख्ने भएर अनि त्यही भएर चाहिँ लाइट हाल्ने भनेको क्या मैले चाहिँ दाइलाई।
भ्याउन त सबै भ्याउनु पर्छ।
अब हामीले त यहाँ डे लाइट चलाउँछ।
डे नाइटमा भ्याउँदैन।
हामी चाहिँ उयो यस्तो तारवाला पो हाल्ने होला भन्ठाने क्या, यो यहाँदेखि सर्लक्क यस्तोरी घुमाएर क्या।
त्यो लाइट होइन, यो बवाल हुन्छ, त्यो तारवाला छिटै बिग्रिन्छ।
त्यस उ त्यहाँ अगाडिबाट यस्तरी खिच्यो भने उज्यालो दिन्छ होला नि होइन फेसहरूमा।
पुरै पुरै अहिले टेन्सन नलिनु, पुरै गाडी नै झिलिङ्ग दिउँसो हुन्छ,
ल ए ल ठिक छ,
रातिलाई दिउँसो बनाइदिन्छ, रातिलाई दिउँसो बनाइदिन्छ नि।
के अरे?
साथी भिडियो बनाउनुलाई राख्ला होला,
यस्तो कडा हो यो।
के भिडियो भयो?
ब्लग गर्छ नि त हामीले युट्युबमा, टिकटकमा, फेसबुकमा पैसा कमाउने हो नि त भिडियो हालेर।
त्यताबाट नि आउँछ।
त्यो त आइहाल्छ नि, नआउने कि यत्रो 50 1 लाख जाने क्यामेरा किनेर खिचेर बस्छ त कामै नभएको त। एक एक लाख लगानी गरेको छ,
र है अब यहाँ चाहिँ जोडदान हुँदैछ है। अब यता हेरौँ कसरी जोड्दो रहेछ।
एक लाख त अब पढाइ गर्नै मर्छ।
बेलुकाबाट फेरि नाइट भ्लग पनि हुन्छ। ए यस्तो रहेछ नि त।
अहिले बनाएर हालिसकेपछि भिडियो गरेर
अब यो गर्दा गर्दा कतिखेर
ल अब अहिले यहाँ यसरी हाल्दैछ, बनाएर हालिसकेपछि लास्टमा के कस्तो देख्दो रहेछ अनि भन्छु है त, त्यसपछि देखाउँछु।
सकिसक्यो त धेरै टाइम लाग्दैन। हजुर,
बब्बालै चकिलो रातलाई दिउँसो बनाउँछ भन्छ दाइले। अब हेरौँ।
तपाईँको सामान छुट्यो भने नि टक्क देख्छ कि यो लाइट पेसेन्जरको नि।
ए ल
कुनै गाडीमा लाइटै हुँदैन, लाइट सामान खसेको त देख्दैन फेरि लाइट नभएपछि।
प्यासेन्जरहरूको आँखा त खाँदैन नि।
यो तालो भेटेर उसले के कालेले टिपेको बाटोमा, त्यो पनि कस्तो राम्रो तालो भेटेछ बच्चाले क्या, बाबुले टिपेको कि फुच्चे, अर्को ठुलो फुच्चेले दा यहाँ हेर्नु त तालो रहेछ भनेर।
फुच्चे रे।
ल यसरी जस नदेख्ने गरी हाल्ने रहेछ तार। म त त्यही अघि सोचिरहेको थिएँ तार कहाँबाट जान्छ होला भनेर।
त्यो मैले नि त्यो
यस्तो हुन्छ क्या मिस्त्री कहाँ आयो भने। अब
ल हेर्नुहोस् है, यहाँ तार सारको पनि केही छैन, देखेको कहाँ जोड्यो कसो जोड्यो है।
एउटा डाटा केबल चाहिँ किन्नु परिहाल्यो गएर।
यो डाटा केबल एउटा किन्नु पर्ने छ मेरो मोबाइलको लागि पनि। अनि ठ्याक्कै यो गोप्रोमा पनि टाइप सी लाग्दो रहेछ फेरि है, टाइप सीबाट ठ्याक्कै यसमा पनि गर्नुपर्ने हुन्छ।
हजुर के भन्छ बुढाले फेरि? ओ मिन बाजु हेरेर त्यहाँ।
हजुर।
हिजो हेर्नु भ्यायो हो
ए दाइ छैन, अब सकिन लाग्यो उता,
छैन? ए ल ल ल।
म आउँछु त्यहाँ। अब
ल मोबाइल चार्ज चाहिँ गर्नुपर्ने यार, डाटा केबल चाहिँ किनिहाल्नु है, क्यामेरा चार्ज मोबाइल भन्दा पुग्छ त
क्यामेरा भर्खर किने हो,
हिजो बेलुका किनेको यो 54-56 हजार कति पऱ्यो।
कतिमा? खै क्यामेरा?
मेमोरी कार्ड सेमोरी कार्ड गर्दा पुग्छ त तार।
ओहो
अब तारै छोटो भयो जस्तो।
मिल्छ, म मिलाउँछु, तपाईँ टेन्सन नलिनु।
राति अँध्यारो भएर देखेन छ क्या, यो हालेपछि झिलिमिली होइन त।
ए दिउँसोलाई, ए रातलाई दिउँसो बनाउँछ अरे
ए पुरै रातिलाई दिउँसो बनाउँछ नि।
ल र ल
है। तार यहाँ छ है, यस्तो यहाँ सर्लक्क यहाँबाट यो केही छैन तारको। अब यस्तो अब यहाँबाट ठक्क अब यो कहाँ जोड्ने चाहिँ हो, यतै माथि होला यार सायद मलाई लाग्छ। अब ए अँ हो, स्विच पनि यतै राख्यो भने ल यतै राख्ने
स्विच पनि यहीँ राख्ने रे। यो के अनि फालिदिने कि राख्ने हो?
हजुर
यो यस्तो टेप छ होइन तिमीसँग?
भने स्विच
डबल टेप।
डबल त्यो
अँ यो हाल्नु पऱ्यो क्या, यो निकाल्नु पऱ्यो, यहाँ राखिदिने।
यहीँ राखिदिने।
के हो अन्त
उता कालो लाग्छ, कहाँ कहाँ राख्ने खै?
यहीँ राख्ने।
डेन लाइटले टाँस्नुपर्छ।
ल डे नाइटले टाँस्नु है त। यो निकाल्ने हो, यसलाई निकाल्ने
यसलाई अलिक सारौँ अनि अलिकति यहाँनिर यतिको गरौँ,
अँ हुन्छ हुन्छ
बिचमा राखौँ, यसलाई निकालिदिउँ।
त्यो सारिदिइहाल्यो हुन्छ। ल
यसलाई चाहिँ कहाँ राख्ने भयो कि यतातिर राख्नु मिल्छ?
कुन चाहिँ
यो टाँसिन्छ यहाँ,
टाँसिन्छ? उहाँ यहाँ राख्नु डबल रहेछ त फेरि।
दुइटा हुन्छ क्या। त्यही त पहिला यो आइफोनबाट खिचिरहेको हो नि त हामीले, त्यही त एउटा मोबाइल यहाँ हेर्ने भयो, एउटा चाहिँ आइफोन।
अँ
कहीँ राख्नु मिल्छ कि यहाँ राख्ने हो यसरी? त्यहाँ अड्किन्छ त, टाँस्दैन है।
त्यहाँ तल टाँस्दैन, सिसामा टाँस्ने कुरा हो।
त्यसो भए अलिकति तल यहाँ च्यापिदिउँ क्या है, तल्लोपट्टि। ल यहाँ हुँदैछ, एकछिन रोके नै हुन्छ होला, अब धेरै लामो हुन भिडियो।
ल स्टप।
हो ल है त, अब भन्नु नि त के भने।
ल एकैछिन पर्खिनु न त, यहाँ अब गर्दैछ अहिले, फेरि के कस्तो हुन्छ हेरौँ। अनि रातिको चाहिँ भोलि खिचेर उहाँले ल्याउँछ, त्यसपछि रातिको झिलिमिली चाहिँ तपाईँलाई भोलिपल्ट आउँछ है त, पर्सिपल्ट। अब उहाँ बेलुका गएपछि खिचेर आउँदाखेरि मेरो भिडियो अपलोड भइसकेको हुन्छ, पछि फेरि खिचौँला। हुन त उहाँको क्यामेरा हो, त्यो पनि क्यामेरा पनि अब दिउँसो डे नाइट हुने भयो जस्तो क्यामेराको पनि ड्युटी। ल अब एउटा डाटा केबल चाहिँ चाहियो मेन भने, योले चार्जै हुँदैन भने होइन। ल स्टप गरेर त्यो पनि एकचोटि ट्राई हानौँ त, चार्ज तिमीसँग हो। ल ब्रदर एन्ड सिस्टर, हाम्रो चाहिँ काम सिद्धियो है। यहाँ मोबाइल चार्ज, ए यो क्यामेरा चार्ज भएन जस्तो लाग्यो अहिले चाहिँ, अघि चाहिँ भइरहेको जस्तो लागेको थियो, अहिले फेरि यहाँ 46को 46 भयो जस्तो छ। ल गाडी आयो फेरि, यसरी साइड लाउनु ठाउँै छैन कि यहाँ। ल यहाँ अरूलाई छोडेको यार, मान्छे पनि कस्तो कस्तो छ कस्तो छ, गाडी आयो भनेर साइडमा दिएको ओभरटेक गर्छ नि मान्छेहरू पनि, कुरै नबुझिकन। अनि हामी आज अब खासै म चाहिँ जाँदिनँ होइन, नर्मल ठाउँमै खान्छु, किनकि अलिकति गाडी साडी चलाउनु भइसकेपछि हामीसँग त्यति थकाली सकाली गएर खानालाई पैसा पुग्दैन होइन। त्यही पनि आज भाइले चाहिँ जाउँ न त दाइ, आज अब सधैँ जाने होइन, आज यसो गएर खाऊँ भन्नु थाल्यो। ल भाइलाई पनि अब लगेर यसो खुवाइदिनु पर्ला आज अब है, त्यहाँ जाऊँ। म त अहिलेसम्म खाएको छैन है साथीहरू, फर्स्ट टाइमै हो। यहाँ जिम्बु थकाली भन्ने मैले कालमाटीमा देखाएको छु, अहिलेसम्म खाएको छैन भनौँ न। त्यस्तो ठाउँमा गएर कस्तो के रहेछ पनि त्यहाँ गएर भनौँला है त। यहाँ हाम्रो बिहारको हेर्नु न गाडीहरू आजभोलि धेरै देखाएको छु मैले। गाडीहरू के गर्न आउँछ यहाँ, कसो आउँछ है, एम्बुलेन्सहरू आउँछ धेरै है। मलाई त शङ्का पनि लाग्छ है, यहाँ हाम्रो देशमा यिनीहरूले केही केही गरिरहेको छ कि क्या हो जस्तो पनि लाग्छ। ए हेर्नु न कम छ गाडी, आम्मामा इन्डियन गाडी फेरि गयो एउटा। अब के तपाईँहरूलाई कस्तो लाग्छ हौ इन्डियन गाडीहरू नेपालमा छिर्दा? नेपालको गाडी छिर्दा उनीहरूलाई पनि शङ्का लाग्छ होला, मलाई पनि शङ्का लाग्छ। ल यहाँ खाना खाऊँ है साथीहरू। यहाँ मैले चाहिँ खासमा यहाँ हाम्रो बहिनीको पसलमा खान्छु, उतापट्टि त्यही ग्यारेजको उतापट्टि। 200 लिन्छ, कहिले 250 लिन्छ है। 250 लिँदा पनि महँगै जस्तो फिल हुन्छ मलाई चाहिँ, किनकि आफूले 200मा खाना खाइरहेको छ अहिलेसम्म, त्यही भएर महँगो महँगो जस्तो लाग्छ। ल अलिकति आज यहाँ ट्राई हानौँ न कस्तो रहेछ, फर्स्ट टाइमै हो। दाउरा थकालीतिर पनि जान त मन लागेको छ, जानै नसक्ने चाहिँ होइन, कहिलेकाहीँ चाहिँ गएर खान सकिहालिन्छ नि होइन, त्यो सक्दै नसक्ने होइन, तर अब जाँदिनँ भनौँ न है। आज यहाँ भाइ भएको भएर अब यसो अब आज एक दिन जाऊँ न त, अब ढिलो पनि भयो, हालिदिनु न। ल हाम्रो चाहिँ स्पेसल थकाली है। ल यहाँ हाम्रो भाइको चाहिँ मोबाइल सुतेर जानुभएछ।
ल मलाई नै हालिदिनु नि त अलिकति, खासै धेरै त खाइँदैन, थोरै हाल्नु न। ल म चाहिँ अलिकति यो नेवार टोलतिर बसेको भएर है,
हात धोएर आउनु कि
हात धोएर आउने। ल धुने पख नि त, म यहाँ चम्चा पनि गर्छु। मलाई चाहिँ बफे मनपर्छ है खास भनौँ भने। यहाँ चाहिँ अलिकति लाज अप्ठ्यारो भएर मात्र मैले बफ नबनेको, नत्र नेवारी टोलमा बसेपछि हामीलाई चाहिँ कस्तो फिल हुँदो रहेछ, नेवारी खाना मिठो लाग्ने के, मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरू कमेन्ट गर्नु न के कस्तो लाग्छ। कुरा पनि भनौँ नि त आफूले विदेशमा भएको कुराहरू। र साथीहरू हामी यहाँ जाँदैछौँ अनि मलाई विदेश र नेपालको कुरा चाहिँ के फरक लाग्छ भन्दाखेरि तपाईँ जस्तै स्ट्यान्डर्ड ठाउँमा जानुहोस्, जस्तै राम्रो ठाउँमा जानुहोस् होइन, अनि जस्तै लोकल ठाउँमा जानुहोस् के, रेट चाहिँ के हुन्छ भने एउटै हुन्छ है विदेश र नेपालमा चाहिँ, फरक चाहिँ त्यति देखेँ होइन। चाहन्छ छ भने देऊ न, चाहन्छ छ भने देऊ भने नि मसँग छैन,
पर्छ।
दियो भने राम्रो नै।
अहिले।
ल अप्ठ्यारो लाग्यो यहाँ दाइले एकदम एकदम हेल्प गरिरहेको छ, त्यही भएर यहाँ अप्ठ्यारो लाग्यो नि। नेपालमा र विदेशमा चाहिँ त्यही हो। नेपालमा जस्तै यहाँ हामीले बाहिर खायो भने 200 रुपियाँ लिन्छ भने यहाँ आउँदाखेरि 600 जति पऱ्यो होइन। दियो भने आफै, ए त्यो दियो भने त आफै दियो, मै दिन्छु नि त।
दिनु न तपाईँ।
यो अप्ठ्यारो मान्नु पर्दैन कि, हामीलाई पनि दिइरहन्छ त होइन र दाइ। के ल हस् दाइ, धन्यवाद। हस् दाइ। यो भने नर्मल कुरा हो कि, यो हामीलाई पनि दिइरहन्छ नि त। अनि जस्तै मैले चाहिँ एउटा साधारण होटलमा गएर खाँदाखेरि कोरियाको कुरा गरेँ है, कोरियामा जाँदाखेरि 200 रुपियाँ लिन्छ भने स्ट्यान्डर्ड जस्तै खतरा ठाउँ जानु त्यहाँ पनि 200 हुन्छ कि, तर नेपालमा चाहिँ त्यो छैन। अब यहाँ स्टाफको पनि महँगै होला होइन, त्यसपछि भाडाहरू महँगो होला, स्टाफ पनि धेरै छ। त्यही त हो नि, नेपाल र विदेशमा त फरक पर्छ है। ठिकै छ, अब यो कुराहरूमा के कम्पेयर गर्नु होइन, यस्तै हो। ल साथीहरू आज चाहिँ काम गरेन है, यहाँ हामी ब्याङ्क गएको थियौँ, यो डलर कार्ड बनाउनु पऱ्यो भनेर। यहाँ खासै टाइम त लागेन ब्याङ्कमा होइन, सोधपुछ गरेँ आएँ। अनि त्यसपछि यहाँ भाइकोमा आएँ, भाइकोमा आउँदाखेरि बनाइयो, 3 बजेर 4 मिनट गयो। अब 4 भनेपछि 5, 2 घन्टा काममा जानै मन लागेन है। अब घरतिर जान्छु होला सायद, घर जान्छु, घरमा गएर ल चाबी पनि यो घरको भाइको घरमा छोडेको क्या हो, कस्तो दिमाग खराब भयो फेरि, हेत्तेरिका दिमाग खराब भयो। चाबी छ ए होइन, नत्र फेरि ढोकाको उसमा छोड्यो क्या हो, कहाँ नि, ए यहाँ हालिसकेको छ। ल अब घर जान्छु है साथीहरू, भोलि भेटौँ। आज खासै काम भएन। अनि त्यो हिजोको न्युजहरू पनि 300% घटाउँछु भनेको नि फेक न्युजहरू जस्तो छ है। अनि के कस्तो लाग्यो भिडियो है, यसो कमेन्ट गर्नु, किन भन्दाखेरि आज यो गोप्रोबाट खिचाएको छ होइन, गोप्रोको क्वालिटी नै खत्रै होला। अब भाइकोमा जान्छु, भाइकोमा गएर एकचोटि भिडियो सेयरहरू गर्छु, अनि घरमा गएर अब एडिट सेडिट गर्ने। आज नगर्ने काम अब 3 बजिसक्यो, 4-5 भन्नु त 2 घन्टा काम गरे पनि हुन्थ्यो। 2 घन्टा काम गर्दाखेरि लगभग कमाउला नि 1000 रुपियाँ जति त होइन। होस्, अब भाइले हिजो, भाइ पनि हिजो काममा गएन, दुई के अरे यो गोप्रोको सेटिङहरू सिक्दा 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 ढिलो भएर अनि मलाई पनि पैसा लिनै अड लाग्यो कि है। अब लिएँ, लिनु चाहिँ नलिएँ होइन, 1000 रुपियाँ जति लिएँ। अप्ठ्यारो लाग्छ नि होइन। अनि तपाईँहरू पनि कसैको गाडीहरू चलाउँदै हुनुहुन्छ भने सकेसम्म आफू काममा नजाने भइसकेपछि नलिँदा राम्रो है। हिजो पनि काम गर्नु पाएन हेर्नु न, यसरी ग्यास नपाएर अभाव भएर है। हिजो पनि म ग्यास लिनु गएँ, ग्यास लिन जाँदा घरमा पुऱ्याउनु गएँ, घरमा पुऱ्याउनु जाँदाखेरि अब त्यही त नि 4 बजीतिर ग्यास लिएर गएको। त्यसपछि बाबुले मलाई निस्किनै दिएन होइन। त्यही हो कि बच्चा भेटेपछि घरबाट आउनै दिँदैन। त्यही भएर अब एकछिन हिजो पनि टिकटक लाइभमा बस्न पाएन। हिजो यही गोप्रो किन्ने भनेर घर गएँ, अनि घर गइसकेपछि चाहिँ बाबुलाई हिजो फेरि बवाल कमायो क्या अरे, 4500 जति कमाइयो। आज यही 1000 रुपियाँ दिएछ भाइले, त्यही 1000मै चित्त बुझाउनु पऱ्यो। अनि लाइटहरू हालेको छ, यो लाइट चाहिँ उसकै पैसाले हाल्यो है, मैले 100 रुपियाँ चाहिँ दिन्छु भनेको थिएँ। ब्रेक लाइट चिम जलाएर छ, त्यसको 100 चाहिँ मेरो आफ्नै दिनु पऱ्यो नि त होइन। यो त उसको रहरले हाल्यो नि त होइन, यो चिमहरू हेर्नु न, उसको खुसीले हालेको भएर उसले नै तिराउनु लगाएँ मैले, कि यो मलाई आवश्यक थिएन, यहाँ चाहिँ आवश्यक थियो होइन, यो चाहिँ आवश्यक थियो, तर यता यता चाहिँ आवश्यक थिएन। अब भाइले आफैले हालेको भएर कति 600 रुपियाँ लियो, 500 चाहिँ उसले तिर्छ होइन, 100 रुपियाँ म दिन्छु भने चाहन्छु नभए मैले दिएन। ल साथीहरू के कस्तो छ यसो विचार गर्नुहोस्, आउनुहोस्। अहिलेलाई अब खासै अब नराम्रो पनि छ अहिले, किनकि युद्ध चलिरहेछ होइन, यो हाम्रो इरान र इजरायल।
यिनीहरूको युद्ध चलेर तेल सेल नआउला होइन, त्यसपछि डिजेलहरू नआउला भन्ने चिन्ता छ है। भोलि के हुन्छ कसैलाई थाहा छैन कि। हुन त अमेरिकाले चाहिँ युद्ध समाप्त भयो भनिरहेछ, उसले मुखले मात्र भनेर भएन नि त, उसले सुरु गरेको अब अन्त्य त उसले गर्न सकिँदैन होला, किनकि उसले इरानले पनि हान्छ होला सायद होइन। त्यही हो, अब यस्तै छ देशको हालत। ग्यास नपाउने, पेट्रोल नपाउने, पेट्रोल त पाइरहेछ, ग्यास चाहिँ मेन ग्यास पाएन। ल बाई, भोलि भेटौँ। हस् नमस्ते सबैलाई। केही विषयहरू छ भने यसो कमेन्ट पनि गर्नु। अनि मैले आई कार्डहरू पनि बनाएँ। I card बनाउँदाखेरि चाहिँ जस्तै अब मैले टिकटकको यो कोइनहरू किन्ने होइन, फेसबुकहरू बुस्ट हान्ने, त्यसपछि फेसबुक होइन युट्युब सबै बुस्ट हान्न मिल्ने भयो क्या। मैले यहाँ पैसा मात्र हाल्न बाँकी हो, पैसा चाहिँ $500 भन्दा मुनि हाल्न पर्ने रहेछ, लगभग 74-75 हजार हाल्न मिल्ने रहेछ। अनि त्यसपछि यो के भन्दाखेरि 500 रुपियाँ चार्ज लिने रहेछ है, पैसा एकचोटि हालेको 500 रुपियाँ चार्ज लिने रहेछ। त्यो पो झ्याउ भयो त मलाई त यार, अरू भने त्यस्तै हो है, 500 रुपियाँ चार्ज लिनुभएछ। त्यही हो, अब ठिकै छ, जे जस्तो भए पनि। झगडा गरेर आयो कि जस्तो लाग्यो ट्राफिकहरू है यहाँनिर होला सायद। अब के पो गर्यो उहाँहरूको कुरा है थाहा भएन। ल ब्याट्री पनि सिधा छ है, ब्याट्री पुरै निल भयो, घर सर जानु पऱ्यो। अब भोलि काम गर्नु पर्ला, शनिबार पनि गर्नु पर्ला भन्यो। शनिबार भन्यो कि खै किन हो, मलाई त निस्किनै मन लाग्दैन, अल्छी लागेर आउँछ, के हो के हो, शनिबार एक दिन त बसौँ न भन्ने हुन्छ। खानासाना खाइयो, आज राम्रै भयो, अब पैसा मात्र कमाउन सकेन होइन। कहिलेकाहीँ आफ्नो पर्सनल काम पनि हुन्छ नि होइन, त्यो काममा पनि हिँड्नु पऱ्यो। सधैँ अब गाडी मात्र चलाउन त भ्याउँदैन। ब्याट्री चाहिँ यहाँ सक्यो भाइ, रिसाउने हो कि है। मोबाइलमा पनि ठ्याक्कै ब्याट्री सक्यो, क्यामेरा पनि सक्यो है। समस्या पऱ्यो भने अब दुइटा भएको एउटा किन्नु पर्ला, यो यस्तो ज्याक दुइटा भएको किन्यो भने चाहिँ सजिलो होला है। ल बाई बाई, भोलि भेटौँ, हस् नमस्ते।